हामीले चाहिँ यो नेपालको 6वटा जिल्लामा विशेष गरी चाहिँ यो प्रसारको कामहरू, तालिम अनुसन्धानका कुराहरू गरिरहेको छौँ। हामीले सहकारीसँग समन्वय गरेर सहकारी अन्तर्गतका कृषकहरूलाई चाहिँ हामीले अनुसन्धानबाट उपलब्धि भएका हामीसँग के कस्तो छ, मलहरू कति हाल्ने होइन, त्योसँग रिलेटेड विषयवस्तुलाई चाहिँ प्रसार कसरी किसान समक्ष प्रभावकारी रूपमा चाहिँ लग्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ तालिम अलि छिटो छरितो र व्यापक रूपमा लान सक्ने हिसाबले चाहिँ हामी तालिमको आयोजना गरे हो। त्यसरी तालिममा चाहिँ हामीले सहकारीसँग समन्वय गरेर कुन चाहिँ हाम्रो कृषक टोल टोलमा अगुवा कृषकहरू विशेष गरी उहाँहरूलाई बोलाएर तालिम इच्छुक कृषकहरूलाई बोलाएर तालिम दिने गर्छौँ हामीले।
कैलालीमा कतिवटा समूह अथवा सहकारी मार्फत यहाँले आफ्नो कार्यक्रम अगाडि बढाउनु भएको छ?
कैलालीमा चाहिँ हाम्रो 11वटा सहकारी, 9वटा सहकारी र 2टा हाम्रो महिला समूह अथवा कृषक समूह रहनुभएको छ। त्यो समूह मार्फत चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाइरहेछौँ।
वर्षभरिमा कतिवटा तालिम आयोजना गर्नुभयो अथवा कतिवटा तालिम दिनुहुन्छ, केही लेखाजोखा राख्नु भएको छ?
यसमा चाहिँ हामीले हाम्रो संस्थाले सम्झौता सहकारीसँग सम्झौता गरेर चाहिँ तालिम गरिरहेछौँ। सम्झौता प्रत्येक सहकारीमा चाहिँ हामीले 6वटा वर्षमा चाहिँ 6देखि 9वटा तालिमको चाहिँ सम्झौता गरेका छौँ। अनि हामीले यसबाहेक चाहिँ प्रत्येक सहकारीमा चाहिँ आवश्यक परेको खण्डमा चाहिँ 6वटाले 9वटाले तालिमले पुगेन भने अन्य तालिम पनि हामीले माग अनुसार चाहिँ समय अवस्था हेरेर, बाली विशेष हेरेर हामीले थप्न सकिन्छ।
त्यो 6देखि 9वटा एउटा सहकारी अथवा समूहमा तालिम दिइरहनु भएको छ। 11वटा सहकारी समूहहरू आबद्ध छन्, यहाँको आयोजनामा काम गरिरहनु भएको छ।
हजुर।
कतिवटा किसानहरू यो सहकारीबाट दिइने तालिमबाट लाभान्वित हुन्छन्?
हामीले चाहिँ प्रत्येक तालिममा चाहिँ कम्तीमा 25देखि 30जना स्ट्यान्डर्ड प्रोटोकल अनुसार चाहिँ हामीले 25जना चाहिँ न्यूनतम किसानहरू चाहिँ बोलाएर तालिम दिने गरेका छौँ। र कहिलेकाहीँ के हुन्छ भने 25जनै पनि हुनुहुन्न, कहिलेकाहीँ धेरै 30-35जनासम्म राखेर चाहिँ तालिम दिने व्यवस्था गरेका छौँ। यसरी सरसरी हेर्दाखेरि चाहिँ 11वटा सहकारीबाट हामीले 400जना किसानहरूलाई चाहिँ तालिम दिइसकेको अवस्था छ।
एउटा सहकारीबाट 400 कि टोटल
11वटा सहकारीबाट 400 भनौँ हजुर।
वर्षमा? यो कतिको प्रभावकारी भयो, केही त्यसको लेखाजोखा गर्नुभएको छ अथवा त्यो तालिम दिइसकेपछि दिएको तालिमको कतिको सिकाइ भयो कृषकहरूलाई?
हामीले के छ भने तालिम मात्रै दिँदैनौँ, तालिम पश्चात पनि किसानहरूको खेतमा गएर मोनिटरिङ भिजिटहरू कार्यक्रमहरू गरिरहन्छ। हाम्रो प्राविधिक प्रत्येक सहकारीमा एउटा एउटा प्राविधिकहरू दिएको छ, कृषि प्राविधिक भनेर। अनि उहाँहरूले चाहिँ प्रत्येक खेतमा गएर मोनिटरिङहरू गरिरहनुहुन्छ। अनि हामीले तालिम पश्चात चाहिँ सोध्छौँ उहाँहरूलाई, अब सहकारीमा उहाँहरू मलहरू लिन आउनुहुन्छ, मलहरू लिन आउँदाखेरि के कस्तो भइरहेछ। आजकल त के छ भने कृषकहरूको व्यवहारमा पनि अलिकति परिवर्तन भएको पाएछौँ हामीले। जस्तै के हुन्छ भने पहिला पहिला रोग किरा लाग्यो भने चाहिँ एग्रोभेट जाने, विषादी ल्याउने हाल्ने हुन्थ्यो नि त। अनि हामीले चाहिँ आजकल किसानहरूलाई के छ भने यहाँ चाहिँ प्राविधिक हुनुहुन्छ हाम्रो सहकारीमा भनेपछि प्राविधिक कहाँ गएर सरसल्लाह लिनुहुन्छ उहाँले। अब सरसल्लाह लिने क्रममा चाहिँ अब मेरो कहिलेकाहीँ चाहिँ बोटहरू उखालेर ल्याउने, किराहरू लिएर आउने, यो लाएर रहेछ के विषादी हालौँ यसको लागि अथवा के भएर रहेछ भन्ने खालको कुराहरू, अथवा प्राविधिकलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ धेरै एकदम व्यापक रूपमा फैलिएको छ भने प्राविधिकलाई नै बोलाउने खेतमा, मेरोमा यस्तो भइरहेछ आइदेन भन्ने खालको कुराहरू गर्नुहुन्छ। अनि हाम्रो प्राविधिकहरू फिल्डमा जानुहुन्छ। हाम्रो प्राविधिकले के छ भने आफूले जानेको खण्डमा चाहिँ अब हेर्ने अनि कुन चाहिँ विषादी उपयुक्त हुनसक्छ लेखेर दिनेसम्म गर्नुहुन्छ। यदि नभएको खण्डमा चाहिँ अन्य स्थानीय निकाय अथवा हाम्रो माथिल्लो तहको निकायहरूसँग समन्वय गरेर त्यसको कसरी हुन्छ के गरी हुन्छ नि त्यसको उपायहरू समाधानको उपायहरू खोज्नुहुन्छ।
किसानहरू जो तालिमको लागि यहाँहरूले आयोजना गर्ने तालिमहरूको लागि कतिको उत्साहित भएको, तालिम लिन भनौँ उत्सुकता जागेको पाउनुभयो?
किसानहरू चाहिँ के छ भने तालिम दिँदाखेरि आउनुहुन्छ राम्रै। अब हामीले 25जना किसानहरू बोलायो भने 35-40जनासम्म पनि किसानहरू आएको पाइन्छ होइन। अब उहाँहरूले जान्ने इच्छा चाहिँ एकदमै व्यापक रूपमा राख्नुहुन्छ। हामीले उहाँहरूको अपेक्षा पनि लिन्छौँ किसानहरूको। त्यति बेला चाहिँ किसानहरूले चाहिँ तालिम भयो भने चाहिँ राम्रो हुन्छ हामीसँग। हामीले चाहिँ विशेष गरी तालिममा चाहिँ उत्तम व्यवस्थापन अभ्यास भन्छौँ। यसमा चाहिँ के हुन्छ भने आफूसँग भएका स्रोत र साधनहरू चाहिँ धेरै स्रोत साधन हामीसँगै छ स्थानीय रूपमा, यसलाई चाहिँ कसरी चाहिँ उत्तम रूपमा चाहिँ प्रयोग गर्ने, उत्तम रूपमा प्रयोग गरेर चाहिँ हाम्रो उत्पादन चाहिँ कसरी बढाउने भन्ने सम्बन्धी रहेको हुन्छ। त्यसले गर्दाखेरि किसानहरू अनि के हुन्छ भने आज यो ठाउँमा एउटा टोलमा एउटा सहकारीको मानिलियो एउटा टोलमा गऱ्यो होइन, तालिम नपाएको किसानहरूले खै त उहाँ साथीहरू चाहिँ जानुभएछ, उहाँहरू जानुभएछ, हाम्रो ठाउँमा पनि आएर गरिदिए हुन्थ्यो भन्ने खालको पनि जिज्ञासा।
सदुपयोग, सही सदुपयोग भयो कि भएन भनेर अनुगमन पनि पटक पटक गरिरहनु भएको होला। तथापि जुन किसानहरूलाई आधुनिक औजार उपकरणहरू मलबिउ बिजन दिइसकेपछि, तालिम दिइसकेपछि त्यसको प्रतिफल उत्पादनमा अथवा उहाँहरूको खेती गर्ने प्रणालीमा हैन, बजारीकरणमा के फरक आयो कि आएन?
त्यस्तो हामीले प्रशस्तै उदाहरणसहित पनि हामीले बोल्न सकिन्छ। यसमा चाहिँ जस्तै अन्नपूर्ण कृषक समूहले के गर्नुभएको छ भने प्रत्येक त्यहाँको किसानहरूले चाहिँ पहिला चाहिँ बेच्दाखेरि अब स्थानीय व्यापारीहरू अथवा जसले सक्यो त्यसरी बेच्ने गर्नुहुन्थ्यो भने अहिले चाहिँ सामूहिक व्यापारी बजारीकरण गर्नुभएको छ। टोल टोलमा उहाँहरूले जम्मा गर्नुहुन्छ अनि हाम्रो फिडमिलसँग चाहिँ उहाँहरूको सम्झौता रहेको छ। यसपालिको सम्झौता अनुसार चाहिँ 32 रुपियाँ कम, न्यूनतम चाहिँ 32 रुपियाँ, अब त्योभन्दा माथि चाहिँ समय कति छ, रेट चलिरहेछ मकैको, त्यही अनुसार चाहिँ हामीले बजारीकरण गर्ने भन्ने सम्झौता रहेको थियो। त्यही अनुसार चाहिँ उहाँहरूको चाहिँ मकै सामूहिक बजारीकरण भएको थियो होइन। बजारीकरणमा चाहिँ राम्रो सुधार गर्नुभएको छ उहाँहरूले चाहिँ। त्यस्तै गरी चाहिँ अब हाम्रो अघि हजुरले सोद्धाखेरि एउटा प्रश्न गर्नुभएको थियो के परिवर्तन पाएछ भन्दा अर्को खेती प्रणालीमा चाहिँ हाम्रो जस्तै मलहरू पनि के कतिपय किसानहरूले चाहिँ पहिला एक कट्टा छ जति 10 किलो मल पायो भने 10 किलो हालिदिने खालकोसम्म, अथवा धेरै मल पाएन भने मल नहाल्ने, मल पाइएन भनेर दोष लाउने अरूलाई, आफूले चाहिँ अनि पायो भने खण्डमा चाहिँ धेरै हालिदिने त्यस्तो खालको किसान पनि थियो। र अहिले चाहिँ हामीले मुङ धैँचा पनि लायो भने चाहिँ मुङ धैँचा गोबर मल पनि त मलै हो, त्यसले पनि त हाम्रो माटो सुधारदेखि लगायतका अन्य कुराहरू मल दिने रहेछ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूको मनस्पाटलमा गएको छ। त्यसै गरी मल धेरै पायो भनेर धेरै पनि हाल्नु हुँदैन, गर्दाखेरि मलहरू पनि केही बचाएर जति चाहिन्छ त्यति हाल्ने खालको कुराहरू पाइन्छ। जस्तै मकै लाउँदा पनि के छ भने पहिला दुरीमा लाउनुहुन्छ मकै होइन, अनि हाइब्रिड मकै लाउँदाखेरि के हुन्छ भने अब जस्तै हाम्रोदेखि 15 देखि 25 सेन्टिमिटरमा चाहिँ मकैको गेडाहरू खसाल्नुपर्छ। त्यो भएको खण्डमा चाहिँ हाम्रो लेबर चार्जहरू जस्तै बिच बिचमा चाहिँ हाम्रो गोडमेल गर्नुपर्छ, मलको कुराहरू हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो बचत हुन्छ। त्यसले गर्दाखेरि अहिले धेरैजसो किसानहरूकोमा हामीले काम गर्ने क्षेत्रमा चाहिँ लाइनमा मकैहरू लाउने होइन, त्यस्तो खालको गरेको पाइन्छ। प्रशस्तै उदाहरणहरू छ हामीहरूसँग।
यो सदुपयोगको कुराहरू विभिन्न सङ्घ संस्थाहरू अथवा विभिन्न एनजिओ आइएनजिओले थुप्रैभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरे देशका विभिन्न ठाउँमा। कैलालीको सेरोफेरोमा हेर्ने हो भने पनि हाम्रो यतातिर सुदूरपश्चिमको कैलालीको लम्की क्षेत्रमा पनि थुप्रै सङ्घ संस्थाले विभिन्न कार्यक्रमहरू ल्याउनु भयो, सरसफाइको कुराहरू होइन, भवन निर्माण भन्नु चर्पी निर्माणदेखि लिएर। तर कतिपय कुराहरू सङ्घ संस्थाले बनाइदियो, ती बनाउँदासम्म उपयोग भयो, त्यसपछि जुन दिएका उपकरण औजारहरू होइन तिनीहरूको सदुपयोग नहुने खालको यसभन्दा अगाडिका कतिपय घटनाहरूले देखाउँछ। तथापि अहिले यहाँहरूले विभिन्न उपकरण, आधुनिक उपकरणहरू पनि औजारहरू दिनुभएको छ, सहयोग गर्नुभएको छ। अब यो परियोजना रहँदासम्म त सही सदुपयोग होला र परियोजनाले छोडी गइसकेपछि पनि सही सदुपयोग हुन्छ अथवा हुँदैन भन्ने कतिको आश विश्वस्त हुनुहुन्छ र अहिले कुन रूपमा उपयोग भएको पाउनुहुन्छ किसानलाई दिएको औजारहरूको सदुपयोगको कुरा?
हस्, धन्यवाद सरलाई यो प्रश्नको लागि। के छ भने हामीले छोडेर गए पनि हामीले दिएको के कृषि सामग्रीहरू चाहिँ मजाले कृषकहरूले प्रयोग गर्न ल्याउनुहुन्छ। किनभने जस्तै मानिलिनु मैले एउटा सानो उदाहरणको लागि एउटा कन्सेलर भन्ने मेसिनको त्यो यसको काम के हो भने मकै छोडाउँछ यसले होइन। पहिला हातले छोडाउँथ्यो, अहिले सामूहिक पनि खरिद गर्नुहुन्छ टोल टोलमा एउटा कन्सेलर 35-40 हजार कति पर्छ, 50% हाम्रो संस्थाले 50% किसानहरू टोल टोलबाट उठाएर लिनुभएको छ। अनि यसले चाहिँ के छ भने हामीले अब हातले छोडायो भने एक दिन दुई दिन लाग्ने काम चाहिँ त्यसले 2 घन्टा 3 घन्टामा त्यसरी काम छिटो ल्याउँछ। अनि त्यो प्रयोग पनि ल्याउनु भएको छ हामीले छोडेर। अनि के छ भने हामीले सामग्री चाहिँ किसानहरूसँगबाट हामीले यो दिन्छौँ भन्दैनौँ कि किसानहरूलाई के आवश्यक छ, उहाँहरूको आवश्यक के छ, पहिला उहाँहरूले आवश्यक अनुसार चाहिँ माग गर्नुहुन्छ। अनि हामीले चाहिँ त्यसलाई सम्बोधन गर्छौँ हो कि होइन भनेर, त्यत्तिकै माग्या हो कि अथवा साँच्चीको उहाँहरूलाई आवश्यक हो, त्यसपछि मात्र हामीले वितरण गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ जुन कुरा आवश्यक छ हामीलाई त्यो सामानको दुरुपयोग हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीले छोडेर गए पनि हामीले दिएको सामग्रीहरू चाहिँ मजाले प्रयोग गर्नुहुन्छ। अनि के छ भने उहाँहरूको 50% लगानी पनि छ, उहाँहरूलाई आवश्यक पनि छ। जस्तै के छ भने हामीलाई सिँचाइको कुनै ठाउँमा मानिलिउँ घोडाघोडी क्षेत्रमा सिँचाइको चाहिँ अलिकति समस्या छ, अनि उहाँहरूलाई बोरिङ माग गर्नुभएको छ।
भनेपछि त अब उहाँहरूले हामीले छोडेर गयो भने त्यो त प्रयोग नै गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो दुरुपयोग हुन्छ भन्ने कुराहरू अथवा उहाँहरूले राम्रो सदुपयोग गर्नुहुन्छ हामीले छोडेर गयो भने भन्ने कुरामा चाहिँ हामी
थुप्रै किसानहरूलाई प्रत्येक वर्ष तालिम दिइरहनु भएको छ। यो तालिम दिएर ती थुप्रै तालिमहरू मध्येबाट पनि हामीले यो तालिम दिएर ओहो किसानलाई एकदमै राम्रो भयो है, यो तालिमले गर्यो भन्ने कुनै त्यस्तो तालिम छ यहाँको सधैँ स्मरणीय भइरहने?
तालिमको चाहिँ हामीले नेचर हेर्दाखेरि हामीले विशेष गरी चाहिँ यो बालीको अवस्था अनुसार चाहिँ तालिम दिन्छौँ होइन। अब जस्तै हाम्रो धान लगाउने अथवा मकै लगाउने बेलामा चाहिँ हामीले खेती प्रणाली सम्बन्धी दिन्छौँ, रोग किरा लाउने बेलामा चाहिँ रोग किरा सम्बन्धी दिन्छौँ र अनि अब हामीले मकै भाँच्ने बेला भयो भने पोस्ट हार्भेस्ट सम्बन्धी तालिम दिन्छौँ र पोस्ट हार्भेस्ट तथा मार्केटिङ सम्बन्धी। प्रत्येक हामीले त्यो बाली विशेषमै हामीले उदाहरण चाहिँ पस्काउन सकिन्छ। जस्तै हामीले चाहिँ मल सुरुमा लगाउँदाखेरि यसरी बाली रोप्नुभन्दा अगाडि हामीले तालिम दिँदाखेरि किसानहरूले चाहिँ त्यति बेला विशेष मलको लागि चाहिँ किसानहरूले सहकारीमा गएर मेरो चाहिँ यति कट्टामा मल छ, मलाई चाहिँ यति चाहिन्छ, यति मात्रै मल दिनु भन्ने खालको सहकारीमा गएर बढी मल नमाग्ने, अब लगे पनि दुरुपयोग नगर्ने त्यो खालको किसानहरू भेटिन्छ। र रोग किराहरूको विशेष गरी तालिम दिँदाखेरि के गर्नुहुन्छ भने किसानहरू कहिलेकाहीँ तालिममै आउँदाखेरि पनि रोग किराको बिरुवा लागेका बिरुवाहरू लिएर आउनुहुन्छ अथवा मेरोमा चाहिँ तालिम पश्चात चाहिँ किसानहरू आउनुहुन्छ, सहकारीमै आउनुहुन्छ।
सबभन्दा तालिम मध्येकै उत्कृष्ट भनौँ यो दिएको तालिम एकदमै प्रभावकारी भयो है। हुन त यो अलिअलि किसानहरूलाई दिएको तालिम अलि केही उहाँहरूलाई जानकारी थियो, थप केही जानकारी भयो भन्दा पनि एकदमै प्रभावकारी भएको त्यस्तो कुनै तालिम छ एउटा किसानलाई?
त्यो चाहिँ मैले ठ्याक्कै भन्नुपर्दाखेरि एउटा रोग किरा सम्बन्धी र अब माटोको उर्वरा शक्ति व्यवस्थापन भन्ने छ। ठ्याक्कै त्यो सम्झिँदाखेरि माटोको उर्वरा शक्ति व्यवस्थापनमा चाहिँ के छ भने माटोलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ।
पहिला थाहा थिएन त्यो।
त्यो चाहिँ अलि नयाँ पनि भयो किसानहरूलाई। अहिले हामीले चाहिँ किसानहरूले हामीले माटोको नमुना पनि सङ्कलन गऱ्यौँ, उहाँको कस्तो छ अवस्था कार्ड ल्यायो दियौँ र माटो सम्बन्धी अभिमुखीकरण पनि दियो तालिम, त्यो त्यहाँ कार्डमा के स्वस्थता पत्रमा के लेखेछ कस्तो लेखेछ भन्ने। त्यस पश्चात चाहिँ किसानहरूले ए उसले चाहिँ ल्याएछ मेरो पनि चेक गरिदिए हुन्थ्यो नि त, कहिले कहाँ हुने रहेछ चेक हुने रहेछ भनेर किसानहरू चाहिँ बढी उत्सुकता चाहिँ जनाउनु भएको पाइएछ। र अर्को चाहिँ यो विशेष गरी रोग किरा सम्बन्धी चाहिँ किसानहरूलाई अलिक बढी चासो लाग्ने रहेछ, किनभने हामीले मल सम्बन्धी नदेखिने, रोग किरा सम्बन्धी चाहिँ देखिन्छ नि त, फिल्डमा गएपछि नोक्सान भएको देखिन्छ, किरा लागेछ भने। अनि त्यसले गर्दाखेरि चाहिँ रोग किरा सम्बन्धी चाहिँ कहिलेकाहीँ विषादी हालिन्छ, सन्चो नभए पनि धेरै केसहरू छन्। त्यसले गर्दाखेरि चाहिँ किसानहरू चाहिँ सहकारीमै गएर प्राविधिक सरसल्लाह लिएर मलाई यस्तो रोग लाग्यो उस्तो लाग्यो भनेर आउनुहुन्छ। र अनि अर्को चाहिँ यो जुन माटोको उर्वरा शक्ति व्यवस्थापनको कुरा गरेँ, त्यसमा चाहिँ मेरो पनि माटो परीक्षण गरिदिनु न भन्ने सम्बन्धी चाहिँ किसानहरू मजाले भेटिनुहुन्छ।
धन्यवाद समय र सन्दर्भको लागि।
धन्यवाद सरलाई।